सौगात सर फेरि ब्याक भएर प्याचअप गरौँ भन्ने खालको कुरा आयो भने सृष्टि श्रेष्ठको जवाफ के होला? कहिले जानुभएको थियो नाजिर हुसेन?
धेरै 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 अगाडि भएको थियो अनि कोभिडले सकियो त्यो डेटिङ पनि।
ओ गड, कोभिडदेखि यता नाजिरजीले कसैलाई डेट गर्नुभएको छैन। नाजिरलाई चाहिँ कतिवटा छोराछोरीको बुबा बन्ने रहर छ?
मलाई नि हुरुङरुङ नै छ नि छ न त।
कतिवटा छोराछोरीको आमा बन्ने मन छ तपाईँलाई?
मैले जहिले पनि तिनवटा भन्थेँ है, तर अब अहिले चाहिँ
यदि रातोरात किडन्याप गरेर गायब पार्नु पर्यो भने कुन हिरो भनेको चाहिँ सृष्टिजीलाई अथवा कुन हिरोइनलाई पार्न चाहनुहुन्छ?
म त नाजिरलाई नै किडन्याप।
नाजिरलाई इरिटेट गर्नु पर्यो भने यस्तो के काम गर्नुहुन्छ? यदि सृष्टिलाई लाजले भुत्तुक्कै बनाउनु पर्यो भने यस्तो के शब्द बोल्नुहुन्छ? नाजिरजी बोलिदिनुहोस्।
शब्द लाजले भुत्तुक्कै
भुत्तुक्कै बनाउनु पर्यो भने
ल बनाउ त
कस्तो लाज।
तिन थाल भात खुवाइदियो भने
म अहिले भर खाइसकेँ।
खाइसक्नुहुन्छ तिन थाल मजाले एकैचोटिमा?
खान्छ उसले।
आमा बोक्सी छोरी सुकुमारी,
आमा बोक्सी डल्ले खुर्सानी।
छोरी सुकुमारी।
सपनीमा तिमी भइदिए,
सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए,
तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
यो कस्तो हुन्थ्यो होला जिन्दगीमा तिमी भइदिए।
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा छु तपाईँको साथमा र यही माघ 11 गते फिल्म मिसिङ केटी हराएको सूचना लाग्दैछ र यसै फिल्मका मुख्य दुई पात्र नाजिर हुसेन सर सँगसँगै सृष्टि श्रेष्ठ म्याम, दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
सो अब अन्तिम चरणमा छौँ प्रमोसनको पनि, अब 2 दिन मात्र बाँकी छ, लगभग 2-3 दिन मात्र बाँकी छ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, अन्तिम चरणको भनौँ न प्रमोसनमा छौँ सृष्टिजी?
हजुर, रमाइलो फिल्म बनेको छ अनि हाम्रो दिपेन्द्र गौचन सर कति वर्षपछि नेपाल फर्केर बनाउनु भएको फिल्म हो। अनि सो उहाँको फिल्म हेर्नको लागि भए पनि आइदिनु। एउटा रमाइलो भनौँ न यात्रा रहेको एउटा फिल्म छ। जनकपुरको धेरै जसो हामीले जनकपुरमा खिचेको छौँ अनि तपाईँहरूको जिन्दगीमा अलि स्ट्रेस तनावहरू भइरहेछ भने यसो एकछिन बिर्सिन मन छ भने हाम्रो फिल्म आएर एकचोटि हेरिदिनु भन्न चाहन्छु।
ओके, पछिल्लो समय चाहिँ समुदायको कथाहरू भन्ने चलन छ कि कहिले राई समुदाय रिसेन्टली अब शेर्पा समुदायको कथा आयो, तर जुन तराईवासीको समुदायको कथा थियो त्यो धेरैजनाले अनदेखा गरिराख्नु भएको थियो होइन, तर दिपेन्द्र सरले आँट गर्नुभयो र त्यो ल्याउनु पनि भयो।
हजुर हजुर हजुर
ट्रेलरमा भनिएको छ पहाडमा माथि बस्नेलाई त हामी चाइनिज भन्दैनौँ नि, त्यसो भए हामीलाई किन नेपाली भनिँदैन भनेर चाहिँ एउटा बहस नै क्रिएट गर्ने खालको क्वेसन मार्क उठाएको छ कि त्यो खालको तपाईँको दिमागमा कहिले आएको थियो?
हजुर
किनकि तपाईँ आफै पनि त्यो समुदायको व्यक्ति, नाजिरजीलाई मैले सोधेँ।
हजुर। होइन, कहिलेकाहीँ त्यो प्रश्न आइरहँदाखेरि चाहिँ डेफिनेटली आउँछ दिमागमा होइन। अनि त्यही हामी कलाकारहरू चाहिँ अब त्यही अलिकति के भन्छ ती परिधिहरूबाट अलि फराकिलो छौँ र हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर,
अनि त्यो हुँदा हुँदै पनि हामीले भन्ने चाहिँ हाम्रै कथाहरू हो। अनि म आफै पनि तराईबाट भएको भएर चाहिँ त्यही अब त्यस्तो हार्सली आएको छैन, तर भनिन्छ कहिलेकाहीँ साथीहरूले रमाइलोसँग भन्नु भइरहेको हुन्छ। त्यो चिज चाहिँ अलिकति त्यो कुनै दिनमा हर्ट भएको बेलामा त हर्ट भइ नै हाल्छ होइन।
आफूलाई हर्ट भएको
अब यस्तै रमाइलोसँगै भनिरहँदाखेरि पनि केही कुराहरूले चाहिँ सम्बन्धमा नै दरार ल्याउन सक्छ कि के भन्ने यस्तै विषयहरूलाई उठान गरेको छ। र तर त्यो भनिरहँदा पनि फेरि एकदम धेरै दिपेन दाईले चाहिँ एकदम पोलिटिकल्ली त्यो मधेस आन्दोलन या त्यो चिजलाई चाहिँ हामीले एकदम धेरै इम्फासिस दिएर त्यो विषयमा चाहिँ होइन है, त्यो एउटा डायलग आउँदाखेरि चाहिँ मान्छेलाई फेरि अलिकति पोलिटिकल हो कि जस्तो उठाएको छ।
त्यो पनि उठाएको छ।
त्यो चाहिँ कसरी आउँछ, एकदम सिचुएसनल आउँछ अनि धेरै चिजहरू एकदम सिचुएसनल आएको छ है। अनि दुईजना एकदम अपरिचित व्यक्तिहरूले चाहिँ फाइन्डिङ लभ होइन, माया खोजिरहँदाखेरि चाहिँ दुईजना बिचको दुईजना फरक चरित्रहरूको आफआफ्नो जीवनको भोगाइको हिसाबले पनि उनीहरूले जुन पर्सपेक्टिभले चाहिँ कल्चरलाई हेर्नुहुन्छ नि त्यो बेलामा आउने क्रममा आउँदाखेरि चाहिँ आएको बेलाको चाहिँ सिचुएसनल पोइन्ट हो त्यो चाहिँ। अनि त्योसँग पनि हामी चाहिँ अलिकति सजग भइदिनुपर्छ है भन्न खोजेको, तर एकदम म्यासिभली चाहिँ फोर्सफुल्ली लाइक त्यही विषयमा यस्तो हुनुपर्छ भनेर चाहिँ हामीले भन्न खोजेको चाहिँ छैनौँ। तर पनि तराईकै माटो तराईकै परिवेशलाई लिएर भनिरहेको कथा हो नि, त्यो चिज आउनु जरुरी पनि छ र आएको छ। अनि त्यसलाई चाहिँ एकदम सुन्दर पक्षको रूपमा हेरिदिनुपर्छ जस्तो लाग्छ।
विशेष गरी दुईजना व्यक्तिले माया खोजिरहेको भन्नुभयो होइन, दुईजना व्यक्तिले खोजिरहने जस्तो माया सृष्टिजीले अहिले खोजिरहनु भएको छ कि ग्रिन जोन भइसक्यो तपाईँको लाइफमा अहिलेको टाइममा, रिसेन्ट टाइम्स त हुन
हजुर हजुर हजुर। जोन पनि ग्रिन।
ग्रिन एन्ड रेड हुन्छ, कसैको येल्लो जोनमा पनि हुनसक्छ, अफकोर्स येल्लोमा पनि हुन सक्नुहुन्छ तपाईँ, कन्फ्युजन।
नयाँ होइन, आउने चिज जिन्दगीमा आउने चिज आफै आउँछ जस्तो लाग्छ। आफू चाहिँ नि आफू आफ्नो काममा, आफ्नो भनौँ न आफ्नो जिन्दगीमा अलरेडी जुन चिज छ एक्जिस्टिङ कुराहरूमा आफू चाहिँ नि फुल्ली प्रेजेन्ट भएर बाँच्नुपर्छ। अनि आफूले जुराएको चिजहरू त्यस्तो चिजहरू चाहिँ आउँछ जस्तो लाग्छ। ढुक्क भएर सरेन्डर गरिदिन्छु म चाहिँ भगवान्लाई।
तयार हुनुहुन्छ ग्रिनको लागि भन्ने भयो, सरेन्डर गर्नलाई होइन?
अन्त म जस्ट छु अब ओपन हार्टेडली जिन्दगी जिइरहेको छु।
ओके, एक्सेप्ट गर्नुहुन्छ।
हजुर।
सो सरेन्डर गरिदिन्छु भन्ने क्वेसनले चाहिँ होइन, अब सौगात सरसँगै तपाईँको नाम जोडिन्छ होइन, अब सौगात सर र तपाईँको कुरा गरिरहँदा चाहिँ मैले होइन उसले चाहिँ उसको प्रस्तावलाई चाहिँ हामी छुट्यौँ भन्ने प्रस्तावलाई मैले एक्सेप्ट गरेको भन्ने र तपाईँले भन्नुभएको छ नि त। सो तपाईँले एक्सेप्ट गरेको भनेपछि it means तपाईँलाई अझै पनि माया छ। सो फेरि पनि उहाँ ब्याक हुनुभयो भने फेरि पनि उहाँलाई सरेन्डर गर्न सक्नुहुन्छ?
होइन, मैले सरेन्डर भनेको चाहिँ नि लाइफप्रतिको सरेन्डर भनेको एउटा
मैले दुई कपाल दुई व्यक्तिको भनिरहेको छु।
ए होइन, मैले चाहिँ त्यो कुरा क्लियर गरेको।
ओके
सरेन्डर गर्ने भनेको चाहिँ नि अब तपाईँले केमा विश्वास गर्नुहुन्छ, अब भगवान्मा चाहिँ नि सरेन्डर गर्ने, अब जिन्दगीमा जे हुन्छ अब एक्सेप्ट गर्छु भन्ने कुरा भन्दा भन्दै आफूले गर्ने आफ्नो प्रयास, आफ्नो कामहरू, आफूको सेल्फ वर्कको कुराहरू त कन्टिन्यू नै गर्नुपर्छ, गर्छु पनि।
छ। सो मैले भन्न खोजेको सौगात सर फेरि ब्याक भएर प्याचअप गरौँ भन्ने खालको कुरा आयो भने सृष्टि श्रेष्ठको जवाफ के होला?
हजुर। त्यो अब अहिले म एकदमै यो प्रेजेन्टमा छु, मिसिङ केटी हराएको सूचनाको प्रेजेन्ट टाइममा छु। अब त्यो हाइपोथेटिकल पछि के होला भन्ने कुरामा अहिले सोच्न मलाई मन छैन। सो अहिलेको लागि चाहिँ नि हामी मिसिङ केटी हराएको सूचनामा म रहन चाहन्छु।
मनै छैन। ओके, सो मिस ओके, हामी तपाईँलाई यही जोनमा छोड्न चाहन्छौँ, हामी जबरजस्ती तान्न चाहन्न होइन।
धन्यवाद, thank you, I appreciate.
So नाजिर सरको होइन अब डेटिङको किस्सा छ नि त फिल्ममा, अब यो कुरा गरिरहँदा फर्स्ट डेटिङ, मकैबारी एन्ड अल धेरै सुनिसक्यौँ होइन।
आइया, त्यही त बेकार भनेको।
सो अब लास्ट डेटिङको कुरा सुनौँ होइन। फर्स्ट डेटिङ म सोध्दिनँ, हामीले सुनिसक्यौँ। लास्ट डेटिङ कहिले भएको थियो?
लास्ट डेटिङ धेरै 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 अगाडि भएको थियो अनि कोभिडले सकियो त्यो डेटिङ पनि।
लास्टचोटि डेटमा कहिले जानुभएको थियो नाजिर हुसेन? ओ गड, कोभिडदेखि यता नाजिरजीले कसैलाई डेट गर्नुभएको छैन?
छैन छैन,
छँदै छैन। ओ my God, मन नभएर, समय नभएर, कि नभएर?
म आफैसँग डेट गरिरहेको छु अहिले त।
Wow, nice answer. कस्तो हुँदो रहेछ आफैसँग डेट गर्नुको फिल?
सबभन्दा ब्युटिफुल पार्ट हो होइन। अनि अलिकति के भन्छ त्यो थर्टिजमा गइसकेपछि चाहिँ जिन्दगीलाई हेर्ने नजरिया अलिकति फरक हुँदो रहेछ। अनि अब चाहिँ त्यो एउटा समय हुन्छ जहाँ चाहिँ ए ल let's know the people होइन, अब त्यो पार्टनर हुन खोजिरहनु भएको छ कोही भने चाहिँ हेरौँ बुझौँ भन्ने हुन्छ। अनि अब अहिले चाहिँ हेरौँ बुझौँ अनि गइहाल्यो भने पनि ठिकै छ भन्ने एउटा समय हुँदो रहेछ कि। अब अहिले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब चाहिँ कोहीसँग लभ परिहाल्यो भने, कसैलाई रोजिहाल्यो भने चाहिँ परिवार आउँदो रहेछ कि दिमागमा चाहिँ होइन। अनि परिवार होस् होइन, माया होस्, छोराछोरी होस्, उही रामबडनले भने जस्तै कतिवटा बच्चा, छवटा जति बच्चा पाऊ भने जस्तै होइन, त्यो आउँदो रहेछ।
Oh God.
I don't know मलाई मात्रै हुन्छ या सबै थर्टिजमा पुग्नुभएको साथीहरूलाई त्यो फिल हुन्छ, केटाहरूलाई I don't know. अब अहिले चाहिँ ए ल कोही भेट्यो राम्रो लाग्यो ल let's date भन्दा पनि कोही राम्रो लागिहाल्यो ए ल बुझौँ, लाइक if सबै चिज मिल्यो छ भने चाहिँ कस्तो बुझ्न चाहिँ मन छ, लाइक कतिको छ के चाहिरहेको छ भनेर।
अब चाहिँ लङ टर्म सोचिन्छ,
अनि जस्ट डेटिङ लाइक ल समय घुमेर या त्यो रमाइलो गरेर बिताउँ भन्दा पनि राम्रो छ या पुग्छ भने, लामो समय पुग्छ भने चाहिँ परिवार।
बुझौँ, छवटा छोराछोरी पाऊँ भन्ने चाहिँ छ छैन। I mean
अब दिमागमा चाहिँ एउटै इन्स्टेन्टली क्वेसनको एन्सर दिनु पर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ त्यो के के जोन ग्रिन जोनमा आइहाल्यो भने चाहिँ म परिवार सोध्छु म। अनि त्यो हिसाबले चाहिँ कोही भइदिइहाल्यो भने चाहिँ अब चाहिँ त्यो जिन्दगीभरिको लागि भइहोस् भन्ने चाहिँ।
घरबार बसाल होइन। सो जस्तै कि रामले त छवटा बच्चाको चाहत गरेको छ, नाजिरलाई चाहिँ कतिवटा छोराछोरीको बुबा बन्ने रहर छ?
मलाई नि हुरुङरुङ नै छ नि छन त होइन त्यस्तो। अब अहिले महँगाइमा पाल्न गाह्रो नै होला, त्यस्तो त
कति ठ्याक्कै कति?
प्र्याक्टिकल पनि हुनु पऱ्यो।
होइन, अलिकति प्र्याक्टिकल भएर दुइटासम्म चाहिँ होस् भन्ने चाहिँ हुन्छ।
सृष्टिजीलाई फेरि मलाई चाहिँ अन्तर गर्नुभयो, मलाई पनि भन्न मन थियो भन्ने होला। कतिवटा छोराछोरीको आमा बन्ने मन छ तपाईँलाई?
मलाई मैले जहिले पनि तिनवटा भन्थेँ है, तर अब अहिले चाहिँ जति हुन्छ त्यति एक्सेप्ट गर्दै जाने हो I think.
तिनवटा अब जति पनि भयो नि ठिक छ भने।
हजुर, एउटा भए पनि ठिक छ।
सो फिल्ममा एउटा गीत छ नि, त्यो सपनीमा तिमी भइदिए, कस्तो मिठो गीत छ, कति रिल्सहरू बनिरहेछन्, टिकटक बनिरहेछन्। यो गीत अहिलेको क्रममा यही फिल्मको अब गायक गायिका त हुनुहुन्न, नायक नायिकाबाट दुई लाइन गुनगुनाइदिनु भयो भने कस्तो सुनिएला
आइया, इन्दिराजी र हाम्रो करण भाइले हामीलाई त कुट्छन् होला भोलि प्रेमियरमा डाम काडाम के गायो भनेर।
करणजीले?
ल गाइदिनु।
त्यो पनि प्रमोसनको अर्को माध्यम पनि हो नि त।
होइन, आज हामी कति गएको छौँ, हाम्रो अलिकति वार्मअप पनि भएछ जस्तो लाग्छ है हाम्रो भोकल कर्ड।
ए ओके, राम्रो राम्रो पनि सुनेला, I think so.
अब दामी चाहिँ अब चाहिँ त कस्तो
ए let's see. सपनीमा तिमी भइदिए,
सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए,
तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
यो कस्तो हुन्थ्यो होला जिन्दगीमा तिमी भइदिए। कस्तो स्केल नमिलाएर चाहिँ ठिक छ।
हामी गायक होइनौँ तर हामीले कोसिस चाहिँ गर्नुपर्छ।
Okay, माघ 11 गते मिसिङ केटी हराएको सूचना।
माघ 11 गते। हजुर
हजुर,
सो अलिकति तपाईँहरूलाई बाहिर ल्याउन खोजेँ, मिसिङ मिसिङ केटी हराएको भन्न अल्छी पनि लाग्यो होला दिनभरि, थोरै जस्ट फर फन, धेरै भाषमा गएर सोच्न पर्दैन, केही गाउँ खाने प्रश्नहरूतर्फ लागौँ है, हामी खाइदिउँ है,
ल खाइदिउँ त जाउँ, कस्तो रहेछ। ल त
ल
भोक पनि लाग्यो होला नि त।
ल त ल।
ओके जाउँ हामी।
खाना त खायो। हुन्छ।
ओके, मै मर्छु मै काटिन्छु तर तिमी किन रुन्छौ? मै मर्छु मै काटिन्छु तिमी किन रुन्छौ?
घाँस काटेको
दाउरा पोलेको, लाइक I don't know, धुवा आएर प्याज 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 काटेको, प्याज काटेको।
तपाईँ भन्नुहोस् त। दाउरा पोलेको, मर्छ काटिन्छ हो? स्योर? वाउ, प्याज काटेको मिल्यो, नाइस।
मैले भने है, मिल्यो है। म तरकारी पकाउँछु त्यही भएर मलाई थाहा छ।
तिमीले भनेको थियौ?
मैले भनेको सुरुमै मैले भने।
ए मैले सुनेन रहेछ, मैले चाहिँ पुरा
सुरुमै भन्नुभयो। ओके, एकदम फोकस, एकदम फोकस हुनुभयो नि त। सो अर्कोमा जाउँ। त्यो के हो डुबेको देख्दा देख्दै पनि त्यसलाई कसैले बचाउनै जाँदैन?
माछा
डुबेको देख्दा देख्दै पनि
त्यसलाई कसैले बचाउन जाँदैन।
त्यो इनारमा त्यो पानी बाल्टीमा जस्तो पानी तानेको।
त्यसलाई कसो बाल्टीबाट बाल्टी खसालेर तानेको, पानी तानेको।
त्यो त हामी तान्छौँ नि त, छोडिदिँदैनौँ नि त।
ए अँ बचाउन जान्छ नि त छोड्नु
डुबिरहेछ, हामी हेरिरहेछौँ, तर बचाउन खोज्दैन त्यसलाई।
अँ अँ
हामी मस्त बरु आनन्द लिन्छौँ त्यो डुबेको हेरेर कि।
घाम।
सनसेट,
अँ
नाइस।
या नाइस। ओके, अर्कोमा जाउँ। ओके, तपाईँहरूलाई थोरै जोन बाहिर मात्र ल्याउन खोजिरहेको छु।
ल
thank you.
त्यो कुन काम हो जसलाई मान्छेले मृत्युपछि पनि गर्न सक्छ? मृत्युपछि त गर्न सक्दैन, तर यो काम गर्न सक्छ।
त्यो काम मान्छेले क्रिया
त्यो के काम हो जुन चाहिँ मृत्युपछि पनि त्यो काम चाहिँ गर्न सक्छ के?
त्यो मरिसकेपछि पनि त्यो मान्छे
त्यही त जो मरेको मान्छे त्यसले नै गर्न सक्छ।
सक्छ
त्यो के काम हो?
जो मृत्युपछि पनि गर्न,
सक्छ व्यक्तिले,
त्यो मरिसकेको व्यक्तिले
मरेकै व्यक्तिले होइन, मरिसकेकै व्यक्तिले गर्न सक्छ होला।
अथवा उसले मर्नु अगाडि अराएर पनि हुनसक्छ। मरेको व्यक्तिको पनि त्यो चाहिँ काम लाग्ने भयो क्या, लाइक मरेर पनि त्यो काम लाग्ने भयो क्या, नाम अब रहिराख्ने भयो।
नाम
त्यो हो नाम हो।
ए काम गर्ने काम हुनु पनि के काम त त्यो?
मरेपछि पनि त्यो व्यक्तिको चाहिँ त्यो कुराहरू युज भयो के, लाइक त्यो खालको भयो।
ए कला, कला यस्तै चिज हो, मतलब आफूले आर्ट, कला, गीत।
आर्ट, पैसा,
त्यो त गरेर छोडेको थियो, त्यो जीवित भइराख्यो भन्ने भयो।
मैले क्वेसन नै राम्रोसँग बुझेन, सरी।
त्यो कुन काम हो जसलाई मरेपछि नै व्यक्तिले गर्न सक्छ, त मरेपछि नि त्यो योगदान पुर्याउन सक्यो त्यसमा?
पैसा।
पैसा हो।
त्यसले के के काम गर्न मिल्छ नि त होइन?
कस्तो कस्तो कन्सियस भएर
अलिकति हिन्ट दिनु न।
एन्सरै भनिदिन्छु है।
ए ल, ए hopeless, ल भनिदिनु।
कसरी हिन्ट दिने कि I don't know. होइन, होपलेस भएर होइन, हिन्ट कसरी दिने, त्यो हिन्ट दिँदा एन्सर खुल्छ।
ओके,
अङ्गदान के पार्टहरू गर्न
ए
वा ब्युटिफुल।
सक्यो नि त है, त्यो एउटा राम्रो काम पनि।
या या
आमा बोक्सी छोरी सुकुमारी,
आमा बोक्सी डल्ले खुर्सानी।
छोरी सुकुमारी हौ।
आमा, सरी सरी फेरि भन्नु त।
आमा बोक्सी छोरी सुकुमारी।
आमा बोक्सी छोरी सुकुमारी।
पराल गुन्द्री बुन्दा कति राम्रो हुन्छ नि, पराल त जिङ्ग्रिङ हुन्छ नि।
यी छ है साँच्चै गुन्द्री। वाउ, गुन्द्री चाहिँ यहाँ छ, एन्सर चाहिँ त्यो होइन।
हो। ए
ओके,
आमा बोक्सी के छ त त्यस्तो?
के होला त?
कुच्चो होइन,
फुलहरू त
नजिक नजिक पुगिसक्नु भयो।
गुलाबको फुल।
या गुलाबको फुल, अब काँडा भयो नि त।
ओके, काँडा भयो अनि
यो लास्ट वान ल, तपाईँहरूलाई धेरै अल्झाउँदिनँ।
ल
अनगिन्ती खम्बामाथि घुमाउरो छत, एकजना मात्र बस्ने के हो त्यसको जात?
के अरे अनगिन्ती,
अनगिन्ती खम्बामाथि घुमाउरो छत, एकजना मात्र बस्न मिल्ने के हो त्यसको जात?
अनगिन्ती खम्बा भनेको खाँबो होइन?
खाँबै नि नआउन सक्छ, अब अडाउने।
पिर्का अनगिन्ती त हुँदैन फेरि पिर्का।
लास्ट हो, मजाले सोच्नुहोस्।
अनगिन्ती छाताहरू
एउटा हुन्छ बरु माथि चाहिँ त्यो धेर भयो छाताको त एउटा छातामा बस्न पनि मिलेन नि त,
माथि एकजना मात्रै बस्न मिल्ने।
छत रडहरू कति धेरै लगाएको हुन्छ नि त होइन?
अनगिन्ती
एकजना मात्र बस्न मिल्यो त छतमा मिलेन नि त।
ए छतमा धेरै, ए त्यो माथि चाहिँ एकजना मात्रै बस्नु मिल्छ? कुर्सी त होइन,
नजिक नजिक पुग्दै हुनुहुन्छ।
कुर्सी पिर्का खटिया
खाट खटिया
त्यहाँ पनि दुईजना सुत्न मिल्यो, कतिजना बस्न मिल्यो।
एकजना मात्रै बस्नु मिल्छ होइन? पिर्का, पिर्कामा त त्यति अनगिन्ती त हुँदैन।
मुढा।
She's right.
ए अँ मुढा, यस
ओके, सो तपाईँहरू एकदम राम्रोसँग खेल्नुभयो।
Thank you.
उसले बाबा
Okay, अब केही यो फिल्मभन्दा बाहिरका केही क्वेसनहरू छन्, जस्ट फर फन है। ओके, फिल्ममा किडन्यापहरूको कुरा पनि छ, केटी हराउनुमा ठुलो हात नै रामको छ जस्तो छ होइन। सो त्यो भएर मैले यो चाहिँ रेडी गरेँ होइन। दुवैजनालाई यदि रातोरात किडन्याप गरेर गायब पार्नु पर्यो भने कुन हिरो भनेको चाहिँ सृष्टिजीलाई अथवा कुन हिरोइनलाई पार्न चाहनुहुन्छ रातोरात गायब?
किन म त
सृष्टिजीले कुनै हिरोको नाम र नाजिरजीले कुनै हिरोइनको नाम।
गायबै त बिचरा किन पार्ने हो?
म त नाजिरलाई नै किडन्याप पार्छु,
म नि सृष्टिलाई किन
वा
बदला लिनु पर्यो।
पार्ने नि त।
अब मलाई किडन्याप गरेछ होइन,
अनि नाजिरजीले पाउनु भएन नि त, उहाँ तपाईँले अलरेडी किडन्याप गर्नुभयो सृष्टिजीलाई,
कतिचोटि किडन्याप
फेरि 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 किडन्याप गरिदिने।
अरूको नाम भन्नु बारम्बार रमाइलो।
अब त म अबि
फेरि बदलामा के होला सृष्टिजी? ओके,
होइन, मिसिङ पार्ट 2।
मिसिङका मिसिङ, मिसिङका मिसिङ हुन्छ।
मिसिङका मिसिङ। अब पार्ट 2 केटा हराएको सूचना आउने भयो नि त त्यसो भए।
त्यस्तै होला।
ओके, नाजिरलाई इरिटेट गर्नु पर्यो भने यस्तो के काम गर्नुहुन्छ, अथवा रिस उठाउनु पर्यो भने प्याच्चै के भन्नुहुन्छ?
उसलाई भोकै छोडिदियो भने ऊ रिसाइहाल्छ।
भोकै छोडिदिनुहुन्छ, खाना दिनुहुन्न,
एकदमै।
होइन, छोडिदियो भने ह्याङ्ग्री हुन्छ।
किडन्याप गरेर खाना नदिने, इमेजिन गर्नु त। अनि शब्द यस्तो के बोल्नुहुन्छ नाजिरलाई रिस उठाउनु पर्यो भने?
त्यस्तो त छैन,
छैन? सेम क्वेसन, सृष्टिलाई इरिटेट गर्न पर्यो अनि रिस उठाउन पर्यो भने नाजिरजीले के हरकत गर्नुहुन्छ अथवा के शब्द भन्नुहुन्छ?
खासै त्यस्तो केही गर्नै पर्दैन।
के ऊ त यत्तिकै रिसाइदिन्छ, उसको मुटु हुन्छ त्यही।
त्यतिकै कस्तो सजिलो मान्छे, त्यसै रिसाइदिने। ओके,
होइन, मलाई थाहा,
उसलाई रिस चाहिँ उठेको हुँदैन, तर नाटक पारिरहन्छ रिसाएको।
म जिस्काइदिन्छु उसलाई,
ओ त्यो केटीहरूको नखरा हुन्छ कि त्यो
ए ओके,
नखरा हो त्यो। हो, म त्यो
नखरा हो त्यो, सबमा हुनुपर्छ, त्यो भएन भने केटी होइन नि त फेरि।
ए हो र?
that was Sita, not Srishti.
yes.
Okay, अर्कोमा जाउँ। यदि सृष्टिलाई लाजले भुत्तुक्कै बनाउनु पर्यो भने यस्तो के शब्द बोल्नुहुन्छ? नाजिरजी बोलिदिनुहोस्।
शब्द लाजले भुत्तुक्की
भुत्तुक्कै बनाउनु पर्यो भने
ल बनाउ त।
त्यस्तो लजा, ऊ लजालु छ तर त्यस्तो केही छैन।
ब्लस हुन पऱ्यो क्या, गालै रातो हुन पर्यो।
हामीले फिल्म गरिरहँदाखेरि चाहिँ उसको आँखामा हेरिदिइरहनु पर्थ्यो अनि
ल हेरिदिनु त लाजले भुत्तुक्कै।
हुँदैन हुँदैन,
हुँदैन अहिले त क्यारेक्टरमा भनेको है।
ओके, सो आँखामा हेरेपछि भन्ने भयो है।
त्यो क्यारेक्टर वाइज
नाजिरजीलाई खुसी बनाउनु पर्यो भने के गर्नुहुन्छ?
भात खुवाइदियो भने
बात
भात लभर।
एकदमै
एकदम
ओके, सो यो
3 थाल भात खुवाइदियो भने मैले
तिन थाल
म खुसी हो।
अलिकति डिटेल एड गर्न चाहेँ।
खाइसक्नुहुन्छ? तिन थाल मजाले एकैचोटिमा?
अहिले भर्खर खाइसकेँ।
खान्छ उसले।
भेज कि non veg?
Non veg हो, शुद्ध मांसाहारी।
Non veg. ओके, यो आउटबाट लास्ट क्वेसन तपाईँहरूलाई, इन्डस्ट्रीको best couple on screen.
On screen अहिले लाइक फ्यु मेरो लागि चाहिँ पछिल्लोचोटि कामहरू हेर्दा चाहिँ दया दाई र मिरुना
ए on screen like that.
On
Yeah, on
Okay,
screen कस्तो लाइक
screen. Oh my god.
मैले चाहिँ कपलले सोचेर।
त्यो सुन सुन सुन्दरी गीतमा कस्तो ब्युटिफुल देखेको थियो क्या झन्।
ओके.
अनि अल्सो मलाई के अरे विपिन दाई र मेरुनाको पनि जुन
ए त्यो अहिले
स्वेटर आउँदैछ।
उनको स्वेटरको जे जे मटेरियल आएको छ त्यसमा पनि कस्तो ब्युटिफुल आएको थियो।
सो
अनि
अनि मलाई अर्को म भने के अरे हाम्रो जितु दाई र दिया दिदी भने।
मैले सुन्न चाहेको किन आएन, आफ्नै फिल्मको किन भन्नु भएन तपाईँहरू, आफ्नो जोडी किन
मैले
ए अँ ला, हामी
ए
भन्नु भएन?
आफू त
म त्यो एक्सपेक्ट गरिरहेको थिएँ।
ए अँ है,
आफ्नो जोडीलाई लिएर प्लस यो फिल्ममा आफ्नो केमिस्ट्री प्लस फिल्मलाई लिएर के भन्नुहुन्छ अन्तिममा?
अँ राम सीता पनि राम सीता। ए के थियो अरे क्वेसन?
Ram Sita.
अन्तिममा अब माघ 11 गते हाम्रो फिल्म आउँदैछ हजुरहरूको नजिकैको सिनेमाघरहरूमा।
ए अँ
अनि राम्रो फिल्म बनेको छ, सबैजनाले भन्ने त त्यही हो, तर हामीलाई पनि त्यस्तै लागेको छ।
हामी पनि भन्दैछौँ।
अनि तपाईँलाई अलिकति रमाइलो केही हेरौँ जस्तो लागेको छ भने चाहिँ नि हाम्रो फिल्म मिसिङ केटी हराएको सूचना हेरिदिनु भन्न चाहन्छु।
Okay, yes, thank you so much for your time. Thank
Thank
Thank you for your time.
you.
you, thank you.
हजुर, thank you.
Thank you.